नमस्कार, शब्द एकाडेमीमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुलाई MBS third semester unit 6 investment एनालाइसिसको part 2 video लिएर उपस्थित छु। आजको मेरो क्वेसन यस्तो छ। ल क्वेसन हेर्नुस्। Expected monetary value and standard deviation of a project for a different years are as under year 1, 2, 3 भनेर तपाईलाई के के दियो भन्दा हेर्नुस् है। एक्सपेक्टेड मोनेटरी भ्यालु दियो EMB अनि स्ट्यान्डर्ड डेभिएसन दुईटा कुरा दिएको छ। इयर 1 मा EMB 400, 4000, 2 मा 4000, 3 मा 2000। त्यस्तै स्ट्यान्डर्ड डेभिएसन इयर 1 मा 1000, 2 मा 1000, 3 मा पनि 1000। अनि अगाडि भनेको क्वेसनले assume that probability distribution of cash flow for the future period are independent. Future period को यो क्यास फ्लो भनेको तीनवटा इयर छ हाम्रो, तीनवटा इयरको क्यास फ्लो इन्डिपेन्डेन्ट छ भनेको क्वेसनले। Also assume that expected return over the net amount of investment. हेर्नुहोस् है, expected return over the net amount of investment यो भनेको के हो? Would be 2442 and cost of capital is 10% भनेर तपाईलाई दिएको छ। रिक्वायर्डमा नेट एमाउन्ट अफ इन्भेस्टमेन्ट यो भनेको तपाईँको NCO, standard deviation as expected cash flow तपाईँले स्ट्यान्डर्ड डेभिएसन 1, 2, 3 दिएको छ सिङ्गल सिङ्गल। तपाईँलाई कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन अथवा स्ट्यान्डर्ड डेभिएसन 1, 2, 3 अथवा स्ट्यान्डर्ड डेभिएसन NPV भन्छौँ हामीले, त्यो निकाल्न सोध्यो। त्यस्तै probability of NPV being 0 or less, NPV 0 वा त्योभन्दा कम हुने प्रोभाबिलिटी कति छ। त्यस्तै probability of NPV being 0 or more, 0 वा त्योभन्दा धेरै हुने प्रोभाबिलिटी कति। त्यस्तै प्रोभाबिलिटी मोर देन 2000 हुने प्रोभाबिलिटी कति। त्यस्तै बिट्विन 2000 एन्ड 3000 हुने NPV 2000 3000 को बिचमा पर्ने प्रोभाबिलिटी कति। त्यस्तै profitability index between being one or more, PI profitability index एक वा एकभन्दा बढी हुने प्रोभाबिलिटी कति। त्यस्तै NPV being between 15,000 and 2000 भनेर तपाईँलाई रिक्वायर्डमा सोधेको छ। अब यो क्वेसनमा तपाईँलाई एक्सपेक्टेड मोनेटरी भ्यालु भनेको मिन 1 दियो, मिन 2 र mean 3, mean 1, mean 2, mean 3, standard deviation 1, standard deviation 2, standard deviation 3 दियो। यसले तपाईँलाई क्यालकुलेसन सजिलो बनायो। अब यस्तो क्वेसन पनि तपाईँलाई एक्जाममा सोध्न सक्छ। तपाईँलाई cash flow probability, cash flow probability, cash flow probability तिनवटा इयरको दिएर EMB र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नुपर्ने पनि हुनसक्छ भने डाइरेक्ट तपाईँलाई mean 1, mean 2, mean 3, standard deviation 1, 2, 3 गिभनमै दिएको पनि हुनसक्छ। तर यो क्वेसनमा के भन्यो भने यहाँनिर आएर क्यास फ्लो are independent भनेको छ। तपाईँलाई यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्दा रुट भएको फर्मुला लगाउनुहोस् भनेको इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भन्दा अथवा कोरिलेटेड अनकोरिलेटेड भन्दा फर्मुला फरक पर्न जान्छ त्यहाँनिर। त्यस्तै expected return over the net amount of investment भनेको के हो भन्दा यो भनेको NPV हो। किनभने NPV is equal to के हुन्छ, TPV minus NCO हुन्छ। अब हेर्नुहोस् है, यो भनेको के हो त भन्दा यो पार्टलाई हामीले के भन्न सक्छौँ, expected return over the net amount of investment. Investment भन्दा expected return, present value of expected return कति बढी छ त्यो नै NPV हुने हो। त्यस कारणले यो इक्वेसनबाट हामीले सजिलैसँग यो NCO निकाल्न सक्छौँ। किनभने हामीले TPV निकाल्न सक्छौँ। TPV तपाईँको EMB लाई प्रेजेन्ट भ्यालुमा लानुभयो भने TPV total present value आउने भयो। 4000, 4000, 2000लाई हामीले कस्ट अफ क्यापिटल 10% दिएको छ, त्यसबाट प्रेजेन्ट भ्यालुमा लान सक्छौँ। अनि NPV तपाईँलाई 2442 दिएछ भनेपछि NCO स्वतः आउने भयो। अब यहाँनिर मैले तपाईँलाई के बताउन चाहेँ भन्दाखेरि अब यो क्वेसनमा डिस्काउन्ट रेट सिर्फ cost of capital is 10% मात्रै भनेर दिएको छ। तर यसरी क्वेसनमा तपाईँलाई यदि क्यास फ्लो प्रोभाबिलिटीको फर्ममा दिएको अथवा यहाँ एक्सपेक्टेड मोनिटरी भ्यालु भनेर डाइरेक्ट दिएको छ, यो पनि प्रोभाबिलिटीले गुणन गरेर आएको मिन हो। क्यास फ्लो प्रोभाबिलिटीको केसमा दिएको केसमा तपाईँलाई यदि cost of capital 10% भन्यो र risk free rate of return 7% भनिदियो मानौ भने यस्तो बेलामा क्वेसनले कस्ट अफ क्यापिटल र रिस्क फ्री रेट दिँदाखेरि तपाईँले रिस्क फ्री रेटबाट डिस्काउन्ट गर्नुपर्ने हुन्छ अथवा जति पनि प्रेजेन्ट भ्यालु निकाल्नुपर्ने हुन्छ रिस्क फ्री रेटबाट निकाल्नुपर्ने हुन्छ। त्यस्तै तपाईँलाई कस्ट अफ डेप्ट दिन सक्छ, कस्ट अफ क्यापिटल दिन सक्छ, रिस्क फ्री रेट दिन सक्छ। त्यो बेलामा पनि तपाईँले रिस्क फ्री रेट नै युज गर्नुपर्ने हुन्छ। त्यस्तै क्वेसनमा कस्ट अफ क्यापिटल मात्रै दिएको छ भने कस्ट अफ क्यापिटल नै युज गर्नुहुन्छ। अनि तपाईँलाई रिस्क फ्री रेट र उसले चाहिँ रिस्क प्रिमियम एड गर्छ, प्लस गर्छ भन्यो भने तपाईँले रिस्क फ्री रेटमा रिस्क प्रिमियम प्लस गरेर डिस्काउन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँलाई इन्फ्लेसन पनि दिएको छ। हुन त थर्ड सेमेस्टरमा फरेन इन्भेस्टमेन्टलाई सिलेबसबाट हटाइसकेको छ, तैपनि इक्जाममा क्वेसन सोधिहाल्यो भने रिस्क फ्री रेट र इन्फ्लेसन रेट दिएको केसमा इन्फ्लेसन रेट पनि तपाईँलाई डोमेस्टिक र फरेनको दिन सक्छ। जस्तै कुनै अमेरिकन कम्पनीले नेपालमा इन्भेस्ट गर्यो भन्छ, अनि नेपालमा इन्फ्लेसन 3% छ अनि युएसएमा 4% छ भन्ला एकछिनको लागि। त्यस्तो बेलामा तपाईँले र सँगसँगै फेरि रिस्क फ्री रेट पनि दिएको छ भने त्यो रिस्क फ्री रेट दिँदाखेरि तपाईँले risk adjusted inflation adjusted discount rate निकाल्नुपर्ने हुन्छ। इन्फ्लेसन एडजस्टेड डिस्काउन्ट रेट निकाल्दा तपाईँले त्यो इन्फ्लेसन भनेको डोमेस्टिक कन्ट्रीको जुन देशमा प्रोजेक्ट इन्भेस्टमेन्ट गरिन्छ त्यो देशको इन्फ्लेसन युज गरिन्छ। त्यो inflation adjusted discount rate use गरेर कसरी डिस्काउन्ट रेट निकालिन्छ म अर्को भिडियोमा तपाईँहरूमा प्रस्तुत गर्नेछु। आज हाम्रो क्वेसनमा भने कस्ट अफ क्यापिटल मात्रै दिएको हुँदा कस्ट अफ क्यापिटलबाटै डिस्काउन्ट गरिन्छ। यदि सँगसँगै risk cost of capital is 10% and risk free rate is 5% भनिदिएको भए हामीले रिस्क फ्री रेट 5%बाट प्रेजेन्ट भ्यालु निकालिन्थ्यो। ल, यो कुरा तपाईँले बुझ्नुभयो होला। अब सल्युसन गरिदिउँ। एमा NPV is equal to present value of EMV minus NCO यो हो। अब यसको लागि हामीले क्यालकुलेसन अफ टिपिभी गरिदिउँ। Present value of expected monetary value year EMV factor at the rate 10% अनि PV year 1 2 3 दिएको छ। इयर 1मा तपाईँको EMV 4000, 4000, 2मा पनि 4000, 3मा 2000। 10% तपाईँलाई कस्ट अफ क्यापिटल दिएको हुँदा हामीले यसैबाट डिस्काउन्ट गर्नु पर्यो। इयर 1को 0.9091, 0.8264, त्यस्तै इयर 3मा 0.7513 गर्दा तपाईँको क्यालकुलेसन गर्दा कति आउँछ हेर्नु पर्यो। क्यालकुलेटर हान्नुहोस्। सबै क्यालकुलेसन गर्दा तपाईँको आउँछ 8442, टोटल प्रेजेन्ट भ्यालु 8442 आउँछ। यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्, तपाईँको भ्यालु आउँछ 8442 आउँछ। यो भनेको टोटल प्रेजेन्ट भ्यालु भयो, टिपिभी, एक्सपेक्टेड टिपिभी भयो। ल हेर्नुहोस्, एक्सपेक्टेड टिपिभी भइसकेपछि अब तपाईँले NPV equal to expected TPV minus NCO or NPV तपाईँलाई expected monetary value over the net amount of investment is 2442 दिएको छ। 2442 equal to expected TPV भनेको 8442 minus NCO, therefore NCO equal to rupees कति आउने भयो त? तपाईँले 8442बाट 2442 घटाउनुहुन्छ, तपाईँको एनसिओ आउने भयो 6000। ल, यसरी हामीले एनसिओ 6000 निकाल्यौँ। अब रिक्वायर्ड बीमा तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन एक्सपेक्टेड भ्यालु भनेको छ। स्ट्यान्डर्ड डेभिएसन एक्सपेक्टेड भ्यालुको फर्मुला हेर्नुहोस्। स्ट्यान्डर्ड डेभिएसन एनपिभी पनि भन्छौँ हामीले यसलाई, or standard deviation 1 2 3 पनि भन्छौँ। इक्वल टु फर्मुला हुन्छ रुट, हेर्नुहोस् है, इन्डिपेन्डेन्ट भनेको कारणले हामीले यो फर्मुला युज गर्दैछौँ। स्ट्यान्डर्ड डेभिएसन 1को स्क्वायर अपन 1 प्लस के को power 2 plus standard deviation 2को square upon 1 plus के को power 4 plus standard deviation 3को square upon 1 plus के को पावर 6 गरेँ मैले। अब यो 2 4 6 कसरी हुन्छ भन्ने कुरा मैले तपाईँलाई पार्ट 1 भिडियोमा देखाइसकेको छु। Equal to root standard deviation 1को square भनेको 1000 छ, स्ट्यान्डर्ड डेभिएसन 1 1को स्क्वायर अपन 1.10 को पावर 2 प्लस 1000को स्क्वायर अपन 1.10 को पावर 4 प्लस 1000 को स्क्वायर अपन 1.10 को पावर 6 गर्दा तपाईँको क्यालकुलेसन आउँछ। Standard deviation NPV equal to यसलाई तपाईँले एकैचोटि क्यालकुलेटरमा हान्न पाउनुहुन्छ। एकैचोटि क्यालकुलेटरमा हान्नुभयो भने तपाईँको कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन आउँछ 1440। 1440 तपाईँको स्ट्यान्डर्ड डेभिएसन आयो। अब हेर्नुहोस्, हामीले रिक्वायर्ड ए गरिसक्यौँ, रिक्वायर्ड बी गरिसक्यौँ। अब हामी जान्छौँ रिक्वायर्ड सीमा। रिक्वायर्ड सीमा जाँदा तपाईँलाई क्वेसनले सोधेको छ probability of NPV being 0 or less। अब एनपिभी 0 अर 0 भन्दा कम हुने प्रोबेबिलिटी कति छ भनेर तपाईँलाई क्वेसनले सोधेको छ। अब यसको लागि हामी सोल्युसन गर्छौँ। मैले तपाईँलाई लगभग पुग्ने जति राखिदिएको छु यहाँ प्रोबेबिलिटीको केसहरू। इक्जाममा तपाईँलाई सोध्न सक्ने सबै किसिमको केसहरू आएमा तपाईँले प्रोबेबिलिटी निकाल्न सक्ने गरी मैले कभरेज बनाइदिएको छु यो क्वेसनमा। यति गरेपछि लगभग तपाईँलाई यो प्रोबेबिलिटीको केसहरू बुझ्नुभयो भने तपाईँलाई लगभग पुग्न सक्छ। तैपनि आफ्नो इक्जामको तयारीको लागि कसरी गर्नुपर्छ भन्ने कुरा तपाईँ आफैले हेर्नुहोला। मेरो मेटेरियललाई केवल रेफरेन्सको रूपमा लिनुहोला भन्ने मैले तपाईँलाई अनुरोध पनि गर्न चाहेँ। अब हेर्नुहोस्, probability of NPV being 0 or less, number C हो। Probability of NPV being 0 or less, ल हेर्नुहोस्, is equal to what है here। अब तपाईँलाई यसरी probability being 0 or less भन्ने बित्तिकै NPV is equal to 0। अनि मिन एनपिभी तपाईँलाई क्वेसनमै दिएको छ is equal to rupees 2442। Expected NPV तपाईँलाई दिएकै छ। स्ट्यान्डर्ड डेभिएसन एनपिभी तपाईँले भर्खर निकाल्नुभयो is equal to rupees 6000। ल हेर्नुहोस् है, स्ट्यान्डर्ड डेभिएसन एनपिभी सरी 1440 हो, 1440, 6000 त एनसिओ थियो हाम्रो। अब हेर्नुहोस्, देयरफोर जेड is equal to तपाईँको यो हुन्छ formula, mean x minus x bar upon standard deviation हुन्छ। हामीले यही फर्ममा लान्छौँ। हेर्नुहोस्, NPV minus mean NPV upon standard deviation NPV is equal to NPV भनेको 0 माइनस मिन एनपिभी भनेको 2442 अपन स्ट्यान्डर्ड डेभिएसन एनपिभी भनेको 1440 गर्दा तपाईँको माइनस कति आउने भयो त? क्यालकुलेटरमा हानिदिनुहोस्। यो भनेको तपाईँको माइनस 1.67 हुने भयो, 1.67, 1.67। अब नर्मल डिस्ट्रिब्युसनको यो चार्ट बनाइदिनुहोस्। यो भनेको मिन एनपिभी हो। अब तपाईँको यो जेड फर्ममा राखेको यो भ्यालु माइनसमा छ भनेपछि यतातिर जानुहोस्, यहाँ गएँ म। अब यसले सोधेको पार्ट कता हो त, कता स्याडो गर्ने तपाईँले भन्दाखेरि क्वेसनमा जानुहोस्। अनि पहिला हामीले यो माइनसमा आयो, प्लसमा आयो उता गइन्थ्यो, माइनसमा आएको कारणले यता आइयो। अब क्वेसनले सोधेको के हो त? Probability of NPV being 0 or less, अझै कम हो, कम यता हो बढी उता हो भनेपछि 0 अर लेस भनेको यताको पार्ट सोधेको तपाईँलाई, यो भाग कति हो भनेर सोध्यो। ल हेर्नुहोस्, यो भाग कति हो भनेर सोधेको छ। अब probability of NPV being 0 or less भन्दा यता गइयो, 0 अर मोर भनेको भए उता गइन्छ, किनभने धेरै उता हो, पोजिटिभ उता हो, नेगेटिभ अझै नेगेटिभ यता हो। 0 अर लेस भनेपछि तपाईँको अब तपाईँले के गर्नुहुन्छ, यो 1.6 को 7 मा जेड भ्यालु कति छ हेर्नु पर्यो। Therefore Z value at 1.67 is कति छ हेर्नुहोस्। जेड भ्यालु तपाईँको नर्मल डिस्ट्रिब्युसन टेबलमा जेड भ्यालु हेर्दाखेरि 0.45, 0.4545 छ, 0.4545 भनेपछि अब यहाँबाट हेर्नुहोस् है, यहाँबाट यताको पुरै पार्ट भनेको 0.50 हो, अनि यो पार्ट मात्रै भनेको तपाईँको कति रहेछ, 0.4545 रहेछ। भनेपछि तपाईँको यहाँबाट पुरैबाट यहाँसम्मको घटाइदिनु भयो भने यहाँबाट पुरै भनेको 0.5 हो, यहाँदेखि यहाँसम्मको भनेको 0.4545 भनेर घटाइदिएपछि तपाईँको रिक्वायर्ड प्रोभाबिलिटी यताको पार्ट आउँछ। Therefore probability of Probability of NPV being 0 or less is 0.50 minus 0.4545 is equal to 0. घटाउँदा तपाईँको आयो 0.0455, 0.0455, that is 4.55%। ल हेर्नुहोस्, एनपिभी 0 or less हुने प्रोबेबिलिटी 4.55% छ। तपाईँको यो रिक्वायर्ड सी पनि हामीले गरिसक्यौँ। अब रिक्वायर्ड डीमा हेर्नुहोस् त, probability of NPV being 0 or more भनेको छ। 0 or more भने अब पहिला 0 or less थियो जुन 4.55% छ। अब एनपिभी 0 वा 0 भन्दा कम हुने प्रोबेबिलिटी 4.55% छ भने 100%बाट घटाइदिनु भयो भने 0 or more हुने प्रोबेबिलिटी आउँछ। डाइरेक्ट गर्नु पनि सक्नुहुन्छ तपाईँले यसरी। Therefore probability of NPV being 0 or more is 100% minus 4.55% गरेर तपाईँ कति हुने भयो 95.45% भनेर पनि लेख्न सक्नुहुन्छ डाइरेक्ट। किनभने एनपिभी 0 भन्दा कम हुने प्रोबेबिलिटी, 0 वा 0 भन्दा कम हुने प्रोबेबिलिटी 4.55% छ भने 0 वा 0 भन्दा बढी हुने प्रोबेबिलिटी 100%बाट त्यही घटाइदिए पनि आउँछ। होइन भने तपाईँले फेरि यही फर्ममा पनि राख्न सक्नुहुन्छ। जस्तै 0 or more भने त एनपिभी 0 नै भन्ने भयो, मिन एनपिभी यही छ, स्ट्यान्डर्ड एनपिभी यही छ, 1.6 नै आयो। अनि तपाईँको माइनसमा आएपछि यतातिर आउँछ, यतातिर आउने बित्तिकै तपाईँको यताको 50%मा यताको पार्ट भनेको 0.50 हो। अब 0 or more भन्दा यसले सोधेको पार्ट के हुन्छ, यहाँबाट उताको हुन्छ। यो सबै स्याडो लाउनुहुन्छ तपाईँले, सबै स्याडो लाउनुहुन्छ। जस्तै यही हुन्छ तपाईँको स्याडो, यस्तो हुन्छ, माइनसमा आयो, यहाँ आउनुभयो, 0 or more भनेपछि यो पार्ट पुरै सोधेको, यो पुरै सोधेको भनेपछि यहाँबाट यताको पार्ट 0.5 हो, त्यसमा यो 0.4545 जोड्नुहुन्छ भने चाहिँ 95.45% तपाईँको एनपिभी 0 or more हुने प्रोबेबिलिटी हुन्छ। यसरी तपाईँले रिक्वायर्ड डीलाई पनि गर्न सक्नुभयो। यति गरिसकेपछि अब तपाईँले रिक्वायर्ड ईमा जानु, अब तपाईँ रिक्वायर्ड ईमा जानुहुन्छ। रिक्वायर्ड ई लेख्न गएँ मैले यहीँ, रिक्वायर्ड ई। रिक्वायर्ड ई को लागि तपाईँलाई सोधेको छ क्वेसनले probability of NPV being 0 or sorry NPV being more than 2000 भनेको रहेछ। Probability of NPV being more than 2000 यो कति आउँछ अब हेर्न जाउँ। अब हेर्नुहोस्, एनपिभी 2000 हुने भन्दा बढी हुने प्रोबेबिलिटी कति, हामी ईमा छौँ। Probability of NPV being more than 2000 is equal to what? Here NPV is equal to कति भयो त तपाईँको एनपिभी तपाईँको 2000 हुने भयो। NPV is equal to 2000, mean NPV तपाईसँग छँदैछ 2442, त्यस्तै स्ट्यान्डर्ड डेभिएसन एनपिभी तपाईसित छँदैछ 1440। Therefore Z is equal to NPV minus mean NPV upon standard deviation NPV is equal to 2000 minus 2442 mean NPV हो, 1440 तपाईँको स्ट्यान्डर्ड डेभिएसन एनपिभी हो। गर्दाखेरि तपाईँको अहिले पनि माइनसमा नै आयो। माइनसमा कति आयो भन्दाखेरि तपाईँले क्यालकुलेटर हान्नु पर्यो। क्यालकुलेटरमा हान्दा तपाईँको आयो 0.31, माइनसमा आयो तपाईँको 0.31।
Minus 0.31। अब तपाईँले जेड भ्यालु हेर्नुहुन्छ, therefore Z value at 0.31 is भनेर यहाँ लेख्नुहुन्छ। एउटा नर्मल डिस्ट्रिब्युसन चार्ट पनि बनाउनुहुन्छ। अब हेर्नुहोस्, माइनसमा आयो भनेपछि तपाईँ यता आउनुहुन्छ अघिको जस्तै, अनि क्वेसनमा जानुहुन्छ probability of NPV being more than 2000। More than भनेपछि लेस देन भनेको यता हो, माइनसमा आउँदा मोर देन भनेपछि उतातिर गयो। यो पुरै पार्ट सोधेको, यो पुरै पार्ट सोधेको तपाईँलाई मोर देन 2000 भनेपछि यहाँबाट यताको पार्ट 0.50 हो, अनि तपाईँको यो 0.31 को जेड भ्यालु कति हो तपाईँले हेर्नु पर्यो। 0.31 को जेड भ्यालु हुन्छ तपाईँको 0.121217, 0.3 को 1मा हेर्नुहुन्छ भने, 0.3 को 1मा हेर्नुहुन्छ भने 0.1217 छ। अब therefore probability of NPV being more than 2000 is, हेर्नुहोस् यहाँबाट यताको पुरै पार्ट भनेको तपाईँको 0.50, यसको भनेको 0.1217 हो। भनेपछि 0.50मा 0.1217 जोड्नुहुन्छ भने तपाईँको रिक्वायर्ड प्रोभाबिलिटी भनेको 0.12 भने 62 हुने भयो। 6217, that is 62.17% भनेको तपाईँको प्रोभाबिलिटी 2000 वा 2000 भन्दा बढी हुने प्रोभाबिलिटी 62.17 छ। यसरी तपाईँले एनपिभी 2000 वा 2000 भन्दा बढी हुने प्रोभाबिलिटी लेख्न सक्नुहुन्छ। अब तपाईँको आउँछ probability of NPV being between 2000 and 3000, 2000 र 3000 को बिचमा पर्ने प्रोभाबिलिटी कति भनेर तपाईँ निकाल्नु पर्नेछ अर्को रिक्वायर्डमा। अब हेर्नुहोस्, मैले यतैतिर मेट्न गएँ। अब हेर्नुहोस् है, probability of NPV being between 2000 and 3000, यसको लागि तपाईँले एफ नम्बर हो, F number, probability of NPV being between 2000 and 3000. Here for 2000 भनेर तपाईँले Z is equal to NPV minus mean NPV upon standard deviation NPV गर्नुहुन्छ। यो भनेको 2000 minus 2442 upon 1440 is equal to त्यही नै हो, हेर्नुहोस् माइनस 0.31 हो। अब यसको लागि तपाईँले therefore Z value at 0.31 is त्यही नै छ 0.1217 हो। अब हेर्नुहोस् है, जेड भ्यालु भनेको 1217 हो। अब तपाईँले फेरि 3000 को निकाल्नुहुन्छ, 3000 को प्रोभाबिलिटी हेर्नुहुन्छ फेरि जेड भ्यालुमै राखेर मैले नर्मल डिस्ट्रिब्युसन टेबल खोज्दैछु। ल अब यसको लागि तपाईँले एउटा चार्ट बनाउनुहोस् यतातिर। 2000 र 3000 बिचको प्रोभाबिलिटी कति भनेर तपाईँलाई क्वेसनले सोधेको छ। अब हेर्नुहोस् है, दुईटाको बिचमा पर्ने प्रोभाबिलिटी कति भनेर सोधेको केसमा कसरी गरिन्छ म सिकाउन गइरहेको छु। अब हेर्नुहोस्, यो के आयो, माइनसमा आयो। 2000 र 3000 बिचको कति भनेको थियो, हामीले पहिला 2000बाट निकाल्छौँ, 2000बाट निकाल्दा माइनसमा आयो, यहाँ भयो। यो तपाईँ लाइन लाउनुहुन्छ, यो भनेको 0.1217 हो। अब 3000को गर्नुहुन्छ। Now again, now for NPV 2000, 3000, Z is equal to NPV minus mean NPV upon standard deviation NPV गर्दा तपाईँको के भयो? एनपिभी भनेको यहाँनिर 3000 हो, अपन 2442 मिन एनपिभी हो। स्ट्यान्डर्ड डेभिएसन एनपिभी हामीले अघि नै क्यालकुलेट गरेको 1440 हो। यो क्यालकुलेट गर्दा तपाईँको कति आउँछ हेर्नुहोस्। 3000बाट 2442 घटाउनुहोस् अनि तपाईँको फेरि 1440ले डिभाइड गर्नुहोस्। गर्दाखेरि तपाईँ क्यालकुलेटर हान्नुभयो भने 3000 minus 2442 equal to 558 divide by 1440 गर्दा 0.3875 भनेको 0.39 गरिदिनुहोस्, 0.39। अब 0.39 हेर्नुहोस् है, तपाईँको एनपिभी 3000 हुँदाको पोजिटिभ आयो यहाँनिर भनेपछि तपाईँ यता जाने हो। यहाँबाट माइनस आयो, यता प्लस आयो, तपाईँ यता जानुभयो। अब 0.3को 9मा जेड भ्यालु कति छ हेर्नुहोस्। 0.3को 9मा जेड भ्यालु हेर्दा 0.3को तपाईँको 9 भनेको 0.3 normal area table standard normal distribution 0.3को 9 भनेको 0.1517 छ, 0.1517 छ, 0.1517। अब त्यही कुरा यहाँ लेख्नुहुन्छ। Therefore Z value at 0.39 is 0.1517। अब तपाईँ क्वेसनमा जानुहुन्छ, हेर्नुहोस् है। पहिला हामीले 2000को यसरी गऱ्यौँ, माइनसमा आयो, यता राख्यौँ, यसको जेड भ्यालु हेऱ्यौँ। फेरि 3000 एनपिभीबाट हेऱ्यौँ, प्लसमा आयो, उता राख्यौँ, यसको जेड भ्यालु हेऱ्यौँ। अब क्वेसनमा जानुहुन्छ तपाईँ, probability of NPV being between 2000 and 3000 भनेको यहाँदेखि यहाँसम्म एनपिभी पर्ने प्रोभाबिलिटी कति छ भनेर सोध्यो। भनेपछि तपाईँले यो यहाँबाट यहाँसम्मको जेड भ्यालुमा यहाँबाट यहाँसम्मको जेड भ्यालु जोड दिनुभयो भने त रिक्वायर्ड प्रोभाबिलिटी आउने भयो। यो एरिया तपाईँलाई सोधेको, यसरी तपाईँले स्याडो लाउनुहुन्छ। भनेपछि अब तपाईँको सल्युसन के भयो त? Therefore probability of NPV being between 2000 and 3000 is 0.1217 भनेको यहाँदेखि यहाँसम्मको बाट यहाँदेखि यहाँसम्मको 0.1517 जोड दिनुहुन्छ भने रिक्वायर्ड प्रोभाबिलिटी आउने भयो। 0.1217 plus 0.1517 equal to, यसलाई जोड दिनुहोस्, कति आउँछ? 0.1217, 0.1217 plus 0.1517 is equal to 27.2434, 0.2734 is equal to 27.34%। ल हेर्नुहोस्, अब यो तपाईँले बुझ्नुभयो, बुझ्नु भएन? हामीलाई क्वेसनले सोधेको थियो probability between 2000 and 3000 हुने कति भनेर। एकचोटि हामीले 2000बाट निकाल्यौँ, माइनसमा आयो, यहाँ गयौँ, अनि यो 0.3को 1 नर्मल डिस्ट्रिब्युसन टेबलमा हेऱ्यौँ, 1217 थियो। फेरि 3000बाट हेऱ्यौँ, प्लसमा आयो, प्लसमा आउने बित्तिकै हामी यो सेन्टर लाइनबाट उता गयौँ, अनि 0.3को 9 भनेको Z value 0.1517 थियो। अब यहाँदेखि यहाँसम्म पर्ने प्रोभाबिलिटी कति भनेर सोधेको थियो, त्यो भनेको दुईवटा जोडियो भने हाम्रो रिक्वायर्ड प्रोभाबिलिटी आउन गयो। अब यसपछि तपाईँलाई हामीले यो पनि गरिसकेपछि जी नम्बर हेरौँ। Probability of profitability index being more than 0 or more भनेको छ। Profitability index 0 or more हुने प्रोभाबिलिटी कति हो? जी नम्बर हेर्नुहोस्। Probability of profitability index, यसलाई हामीले पिआई भन्छौँ, being one or more, one or more भन्यो। अब हेर्नुहोस्, एनपिभी भन्दा त हामीले जति एनपिभी भन्छ त्यसलाई नै एनपिभी मान्थ्यौँ, हामीसँग मिन एनपिभी हुन्थ्यो अनि स्ट्यान्डर्ड डेभिएसन एनपिभी हुन्थ्यो। तर यहाँ त प्रफिटेबिलिटी इन्डेक्स भनिदियो। अब प्रफिटेबिलिटी इन्डेक्स भन्दा पनि हामीले प्रफिटेबिलिटी इन्डेक्स 1 भनेको एनपिभी कति हो भन्नेमा हामी पुग्न सक्नुपर्छ। त्यसको लागि हेर्नुहोस् है, पिआई इक्वल टु फर्मुला के हुन्छ, त्यसबाट यो पिआई 1 भनेको एनपिभी कति हो भनेर हामीले जान्न सक्छौँ। पिआई इक्वल टु के हो त formula? TPV total present value upon NCO हो। हेर्नुहोस् है, PI equal to total present value upon NCO भन्ने तपाईँलाई थाहा छ, यो फर्मुला नै हो। अब अर पिआई इक्वल टु हामीले टिपिबीलाई हामीले के पनि लेख्न सक्छौँ, टोटल प्रेजेन्ट भ्यालु कसरी आउँछ हेर्नुहोस् है, एनपिभी भनेको टिपिबी माइनस एनसिओ हो, एनपिभी भनेको टिपिबी माइनस एनसिओ हो। भनेपछि टिपिबी कसरी आउँदो रहेछ त भन्दा टिपिबी इक्वल यसलाई यता ल्याउनु भने के एनपिभी प्लस एनसिओ आउँदो रहेछ। एनपिभी प्लस एनसिओ पनि लेख्न सक्छौँ यसलाई। हेर्नुहोस् है यो रिलेसनबाट। अर हेर्नुहोस् है, हामीलाई टिपिबी इक्वल टु के हुने भयो त, यसलाई यता ल्याइयो एनपिभी प्लस एनसिओ। ल हेर्नुहोस्, त्यही लेख्यो हामीले टिपिबीको ठाउँमा एनपिभी प्लस एनसिओ, किनभने हामीसित एनपिभी छ एनसिओ पनि छ। एनपिभी हामीले खोज्नु छ, एनसिओ हामीसित छ, अपन एनसिओ। अर अब तपाईँलाई पिआई कति भनेको क्वेसनले 1 अर मोर, पिआईको ठाउँमा 1 राखिदिनुहोस्, 2 भने 2 राखिदिनुहोस्, 1.5 भने 1.5 राखिदिनुहोस्, जति भन्छ त्यति राखिदिनुहोस्। इक्वल टु एनपिभी प्लस एनसिओ तपाईँको कति 6000 आएको थियो अघि गर्दा, अपन एनसिओ 6000। अर यसलाई सल्भ गर्नुहुन्छ भने एनपिभी इक्वल टु 0 भयो। अब हेर्नुहोस् है, किन मैले डाइरेक्ट 0 लेखेँ भन्दा पिआई 1 हुनु भनेको एनपिभी 0 हुनु हो। प्रफिटेबिलिटी इन्डेक्स टिपिबी, किनभने हाम्रो पिआईको फर्मुला के छ, टिपिबी अपन एनसिओ, टिपिबी र एनसिओ इक्वल भएमा मात्रै 1 आउने हो भनेको, अनि टिपिबीबाट एनसिओ घटाउँदा एनपिभी आउने हो। एनपिभी 0 हुनु भनेकै प्रफिटेबिलिटी इन्डेक्स 1 हुनु हो। अब 1 हुँदाखेरि तपाईँ डाइरेक्ट लेख्न सक्नुभयो, नभए यसलाई सल्भ गर्दा पनि तपाईँको 0 नै आउँछ। अब तपाईँ हेर्नुहोस्, एनपिभी पिआई 1 भनेको एनपिभी 0 रहेछ। अब क्वेसनले सोधेको के भयो त, हामीले यसलाई केमा कन्भर्ट गर्न सक्यो, probability of profitability index PI being 1 or more भन्नु र probability of NPV being 0 or more भन्नु एउटै हो। 0 अर मोरको केस त हामीले गरिसकेका छौँ, अब गर्न सक्नुहुन्छ। हामी माथिको एउटा कुन रिक्वायर्डमा आइसकेका थियो probability of NPV being 0 or more, तैपनि मैले तपाईँलाई अलिकति एकचोटि देखाइदिएँ। अब हेर्नुहोस्, probability of NPV being 0 or मोरको case फेरि एकपटक, किनभने एकपटक हामीले यो गरिसकेका छौँ भर्खरै यही क्वेसनमा नै। प्रोबेबिलिटी अफ एनपिभी बिइङ, एउटा मैले मेटेँ फेरि क्वेसन नै, probability of NPV being 0 or more होइछ के त भन्दाखेरि पिआई 1 अर मोर भन्नु र एनपिभी 0 अर मोर भन्नु एउटै रहेछ। अब हामीले त्यसैलाई गर्न गइरहेछौँ। Here NPV is equal to 0, mean NPV is equal to 2442, standard deviation NPV is equal to 1440। यही नै छ हाम्रो। अब therefore Z is equal to NPV minus mean NPV upon standard deviation NPV is equal to 0 minus 4 2442 2442 upon 1440 गर्दा माइनस 0 पोइन्ट कति आएको थियो अघि हाम्रो जिरोको केसमा 1 point NPV being 0 or मोरमा तपाईँको आएको थियो 1.69, होइन 1.70 आएको थियो सायद, 1.6958 छ, 1.6958 भनेको 1.7 हो। अब नर्मल डिस्ट्रिब्युसन चार्ट बनाउनुहुन्छ तपाईँले, माइनसमा आयो यता आउनुहोस्, अनि NPV being 0 or more हो है, अथवा पिआई 1 अर मोर भन्नु र एनपिभी 0 अर मोर भन्नु एउटै हो। भनेपछि यहाँबाट तपाईँलाई यताको पुरै पार्ट सोधेको, पुरै पार्ट सोधेको। अब तपाईँले यो यसको जेड भ्यालु हेर्नुहुन्छ, जेड भ्यालु एट त्यसलाई हामीले 1.7 राख्न सक्छौँ। 1.7 को 0, 1.7 को 0, किनभने राउन्डिङ गर्नु पर्यो। 1.70 is 0 point कति छ हेर्नुहोस्, जेड भ्यालु हेर्नुहुन्छ भने तपाईँको 0.4545 4545 4545 छ। अब यहाँदेखि यहाँसम्मको पार्ट भनेको 0.4545 रहेछ, अनि यहाँदेखि यहाँसम्मको पार्ट पुरै भनेको 0.50। यो दुईटा जोड्नुहुन्छ भने रिक्वायर्ड प्रोबेबिलिटी आयो। देयरफोर अब तपाईँ क्वेसनमा जानुहुन्छ, probability of PI being more than 1 is 0.50 plus 0.4545, that is 95.45% भनेर तपाईँले यसरी गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँ अब लास्ट रिक्वायर्डमा आउनुभयो, रिक्वायर्ड इएफजी एचमा। एचमा मैले क्वेसन राखेको थिएँ सायद probability of NPV being 2500 and 3000। अब यो तपाईँलाई अर्को हल्का डिफ्रेन्ट केस आउँछ यसमा, त्यो सिकाउन गइरहेको छु। हेर्नुहोस्, probability of NPV being 2500 and 30,000, किनभने हाम्रो मिन एनपिभी 2442 छ। मैले नर्मल डिस्ट्रिब्युसन चार्टको एकैतिर पार्न खोजेर यो रिक्वायर्ड राखिदिया हो। अब हेर्नुहोस् है, probability of NPV being between 2500 and 3000 के हुन जान्छ हामी हेरौँ। पहिला अघि 2000 र 3000 जस्तै यहाँ तपाईँले फर एनपिभी 2500 भनेर गर्नुहुन्छ। Z equal to 2500 NPV minus mean NPV 2442 upon standard deviation NPV 1440 direct गरेँ मैले, इक्वल टु तपाईँको अहिले पोजिटिभमा आयो। अब पोजिटिभमा कति आउँछ हेर्नुहोस्, 2500 क्यालकुलेटरमा हान्नुहोस्, 2500 minus 2442 divide by 1440 गर्दा 0.0403, 0.04 पछि 0 छ भने 04। Therefore Z value at 0.04 each भनेर तपाईँ राख्नुहुन्छ। अनि एउटा नर्मल डिस्ट्रिब्युसन टेबल पनि बनाइहाल्नुहोस् अहिले। हेर्नुहोस् है, 2500 एनपिभी हुने प्रोबेबिलिटीमा के आयो, पोजिटिभ आयो भनेपछि तपाईँ यता जानुहुन्छ, यी पोजिटिभ आयो। अब त्यहाँ जानुभयो, यसको जेड भ्यालु पनि हेर्नुहोस्, 0.0 को 4 हेर्नुहोस्, 0.0 को 4 भनेको 0.0160, 0.0160 रहेछ, 0.0160। अब for NPV 3000 Z is equal to NPV 3000 minus mean NPV 1442 upon standard deviation NPV 2442 माथिको 1440 is equal to तपाईँको यो पनि पोजिटिभ नै आउने भयो। अब यसको क्यालकुलेटर हान्नुहोस् तपाईँले, अघि गरेका थियौँ हामीले, मेटिहालियो। 3000को हामीसँग थियो, 3000 minus 2442 558 divide by तपाईँको 1440 गर्दा 0.39, 0.39। Therefore अब पोजिटिभ आयो हेर्नुहोस्, यसको पनि पोजिटिभ आएपछि therefore Z value at 0.39 is 0.39को Z value हेर्नुहोस्, 0.3को 9मा हेर्दाखेरि 0.3को 9 भनेको 1517, 1517, 15 0.1517 छ। अब हेर्नुहोस्, यो पोजिटिभ आएको थियो, हामीले यहाँ राख्यौँ। अब यो झन् ठुलो पोजिटिभ आएको छ तपाईँको, यो भयो।
भनेपछि अब यहाँ के भयो भने यहाँदेखि यहाँसम्मको प्रोबेबिलिटी भनेको 0.1517 छ अनि यहाँदेखि यहाँसम्मको प्रोबेबिलिटी भनेको 0.1610 छ, 0.1601, 0.0160 छ, 60 छ। भनेको तपाईँले सोधेको यो मात्रै हो। भनेपछि के भनेको क्वेसनले probability of NPV being 2500 and 3000 भनेको 2500मा पोजिटिभ आयो यहाँ छ, 3000मा पनि पोजिटिभ आयो यहाँ छ, भनेपछि यो दुईटाको बिचमा पर्ने प्रोबेबिलिटी कति हो भनेर सोध्यो। भनेपछि तपाईँले यसमा के गर्नुहुन्छ, ठुलोबाट सानो घटाइदिनुहुन्छ भने तपाईँको रिक्वायर्ड प्रोबेबिलिटी आउँछ। Therefore probability of NPV being between 2500 and 3000 is 0.0160 plus दुईटा जोडिदिनुहोस् Z value 0.1517 is equal to यो जेड भ्यालुलाई जोडिदिनुहोस् 0.0160 60 plus 0.1517 भनेको 16.677, 0.1677 is equal to 16.77%। तपाईँको एनपिभी 2500देखि 3000को बिचमा पर्ने प्रोबेबिलिटी 16.67% भयो। यसरी मैले आज तपाईँलाई क्यापिटल बजेटिङ अथवा हाम्रो च्याप्टरको नाम इन्भेस्टमेन्ट एनालाइसिस छ, युनिट 6 अन्तर्गत कसरी हामीले तपाईँको क्वेसनमा इएमभी डाइरेक्ट तपाईँलाई क्यास फ्लो र प्रोबेबिलिटी नदिएर डाइरेक्ट एक्सपेक्टेड मोनिटरी भ्यालु अथवा उसले नै mean 1, mean 2, mean 3 निकालेर दिएको र स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन 2 र स्ट्यान्डर्ड डेभिएसन 3 पनि तपाईँलाई क्यालकुलेट गरेर दिएको र केसमा कसरी हामीले कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ, क्यास फ्लो इन्डिपेन्डेन्ट भन्दा के हुन्छ र क्यास फ्लो डिपेन्डेन्ट अथवा इन्डिपेन्डेन्टलाई अनकोरिलेटेड र डिपेन्डेन्टलाई कोरिलेटेड भन्दाखेरि हामीले कसरी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन फर्मुला लगाउँछौँ भन्ने कुरा त मैले यसअघिको पार्ट 1 भिडियोमा पनि बताइसकेको छु। यसरी मैले आज तपाईँलाई प्रोबेबिलिटी केसहरू कतिसम्म हुन सक्छन् भन्ने कुराको एउटा समग्र कभरेज बनाउने कोसिस गरेँ। तपाईँलाई बिट्विन भन्दैमा कसै कसै कन्सेप्ट के हुन्छ, बिट्विन भन्दैमा जहिले पनि जेड भ्यालु जोडे हुन्छ भन्नेमा हुन्छ, तर यसरी एउटैतिर पर्दाखेरि जेड भ्यालु जोडिँदैन, एउटाबाट अर्को। सरी, यहाँ मैले मिस्टेक गरेको छु भन्दा भन्दै। हेर्नुहोस् है, यहाँबाट यहाँकोबाट यहाँबाट यहाँको घटाउने हो हामीले। यहाँबाट मैले अलिकति गल्ती लेख्न गएछु, एक्सप्लेन गर्दा गर्दै आउँछ, यस्तो त्रुटि हुने गर्छ। अहिले नै भिडियोमा म सम्झन गएँ। हेर्नुहोस् है, बिट्विन भन्दामा सधैँ जोडिन्छ भन्ने हुँदैन, किनभने हामीलाई सोधेको प्रोबेबिलिटी यहाँ बिचको हो, बिचको भनेपछि यहाँदेखि यहाँसम्मकोबाट यहाँदेखि यहाँसम्म घटाइदिनु भयो भने रिक्वायर्ड प्रोबेबिलिटी आउँछ। त्यही भएर अब लेखिन्छ profitability index, probability of NPV being between 2500 and 3000 is ठुलोबाट सानो घटाइदिनुहोस्, 0.1517 minus 0.0160 minus हुने भयो, किनभने यो पनि पोजिटिभ आएको थियो यता गयो, यो पनि पोजिटिभ आएको थियो 3000मा यता गयो, भनेपछि यो बिचमा पर्ने प्रोबेबिलिटी कति भन्दा यहाँदेखि यहाँसम्मकोबाट यहाँदेखि यहाँसम्म घटाउनु भयो भने बल्ल तपाईँको यो पार्ट आउनु भयो। यसरी घटाउनु पर्ने भयो। तपाईँको घटाउँदा अब कति आउँछ, क्यालकुलेटर हान्नुहोस्। क्यालकुलेटर हान्दा 0.1517 minus 0.0160, 0.0160 is equal to 0.1357, 0.1357, 0.1357 हुन्छ। यो भनेको 13.57% यसरी गरिन्छ। अब तपाईँको बिट्विन भन्दा एउटा भ्यालु यतातिर एउटा भ्यालु यतातिर आयो भने जोडिन्छ, जुन अघिको केसमा आएको थियो। अब मोर देन भन्यो, मोर देन भन्दा माइनसमा आएको कारणले हामीले यता ल्याएको थियौँ, अनि मोर देन भनेपछि यहाँबाट पुरै हो भने कहाँसम्म भन्दा पुरै इन्फिनिटीसम्म यता, भनेपछि यहाँबाट यता इन्फिनिटीसम्म पार्ट 0.50, त्यसमा यसको जेड भ्यालु तपाईँ जोड 4545 जोड्नुहुन्छ भने रिक्वायर्ड प्रोबेबिलिटी आउँछ। यसरी तपाईँले प्रोबेबिलिटीका विभिन्न केसहरू हुन सक्छन्, यी केसहरूको बारेमा तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। गर्नुभयो भने अवश्य पनि तपाईँले बुझ्नुहुनेछ।
भन्दै आजको मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो, यसमा अवश्य पनि लाइक कमेन्ट गर्नुहोला। साथीहरूले मैले देखिरहेको छु खालि फेसबुकमा मात्रै लाइक गर्ने र कमेन्ट गर्ने गर्नुभएको छ। फेसबुकमा होइन, कृपया हाम्रो युट्युब च्यानल शब्द एकाडेमी युट्युब च्यानलमा गएर युट्युबमा कमेन्ट गर्नुहोला। युट्युबमा गरेको कमेन्टबाट म प्रोत्साहित हुनेछु र यहाँहरू माझमा अझ भिडियोहरू ल्याउन मलाई जाँगर पनि लाग्नेछ भन्ने अपेक्षा गर्दै आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।